नेपालको पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपालीको इतिहास। 100 वर्ष अगाडि नेपालको कुनै राष्ट्रिय गान थिएन, तर त्यति बेलाका राणा शासकहरूले बेलायतमा भएको राष्ट्रिय गान वा धुन सुनेका थिए। त्यसैले सन् 1899तिर वीर शमशेरले नेपालमा पनि राजा र प्रधानमन्त्रीको लागि सलामी धुन हुनुपर्ने विचार गरी दुईटा धुन बनाउन लगाए। त्यसमध्येको श्री पाँचको सलामी नाम दिइएको धुन समारोहहरूमा राजाको सम्मानको निम्ति बजाउने गरिन्थ्यो। यसमा शब्द चाहिँ थिएन, खालि धुन मात्र थियो, जसलाई बखतवीर बुढा पृथ्वीले कम्पोज गरेका थिए। यस सलामी धुनमा शब्द हाल्ने काम चाहिँ वीर शमशेरपछि सत्तामा आएका प्रधानमन्त्री चन्द्र शमशेरको शासनकालमा भएको थियो। चन्द्र शमशेरको आदेश पाएपछि गोर्खा भाषा प्रकाशनी समितिका प्रमुखले यस धुनमा शब्द हाल्नको लागि कवि चक्रपाणी चालिसेको छनौट गरे र कवि चक्रपाणी चालिसेले यी शब्दहरू लेखे, जुन श्रीमान गम्भीर नेपालीबाट सुरु हुन्थ्यो। अब जब सन् 1950मा राणा शासन हट्यो, तब यो धुनको प्रयोग झन बढ्यो, तर पनि यो आधिकारिक रूपमै राष्ट्रिय गान भएको भने थिएन। सन् 1962मा राजा महेन्द्रले जारी गरेको संविधानले बल्ल यस गानलाई नेपालको आधिकारिक राष्ट्रिय गान बनाएको थियो। धेरैलाई थाहा नहुन सक्छ, श्रीमान गम्भीर नेपाली गानमा ओरिजिनल्ली दुईटा श्लोक थिए। 1962को संविधानद्वारा यसलाई आधिकारिक राष्ट्रिय गान बनाउने बेला पछाडिको श्लोक हटाएर अगाडिको श्लोक मात्र राखिएको थियो। त्यति बेला यस्तै अरू चेन्जेसहरू पनि गरिएका थिए। सुरुको लाइनको गोर्खाली र चौथो लाइनको गोर्खाली भाइ शब्दलाई पनि नेपाली शब्दले रिप्लेस गरिएको थियो। यसरी सन् 1962मा श्रीमान गम्भीर नेपाली नेपालको आधिकारिक राष्ट्रिय गान बन्न पुग्यो र सन् 2006सम्म राष्ट्रिय गानको रूपमै प्रयोगमा रहिरह्यो। सन् 2006को जनआन्दोलनपछि भने यसलाई राष्ट्रिय गानको रूपमा प्रयोग गर्न छोडियो र हाम्रो नयाँ राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामीद्वारा यसलाई रिप्लेस गरियो। पक्कै पनि सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली भन्दा बढी नै इन्क्लुजिभ, मिनिङफुल र रिप्रेजेन्टेटिभ छ। तर पनि बाल्यकालमा श्रीमान गम्भीर नेपाली भन्दै देशको गर्व गरेर छाती फुलाउँदै गाएका हामी जस्ता नेपालीलाई यो धुनप्रति एउटा छुट्टै विशेष किसिमको एट्याचमेन्ट आज पनि छ।